हेलो एभ्रिवन, नमस्ते, गुड मर्निङ। यहाँहरूलाई स्वागत छ मेरो भ्लगमा। It's me Kalpana Adhikari. के छ, कस्तो छ हजुरहरूका हालखबर? I hope सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू दिन न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि आज रहेको छ विश्वकर्मा पूजा, इन्द्र जात्रा अनि असोज 1 गते, अब दसैँ पनि आउँदैछ साथीहरू। भनिसकेपछि त कस्तो होला क्या, एकदम रमाइलो होइन। अब चाडबाड नजिकिँदै छ। अनि आज चाहिँ स्पेसल, अब आज चाहिँ विश्वकर्मा पूजा होइन। हरेक साल जहिले पनि असोजको 1 गते नै पर्छ होइन विश्वकर्मा पूजा। अनि आज इन्द्र जात्रा पनि एकैचोटि परेको छ साथीहरू होइन। अनि फर्स्ट अफ अल त अहिले मर्निङ टाइममा चाहिँ अब मैले घरको पूजा आजा सब भ्याइसकेँ होइन साथीहरू। अनि यत्तिको रेडी भएर चाहिँ अब चाहिँ के भनेदेखि चाहिँ अब चाहिँ बाहिर गाडीहरूको, अब बाइक, अब आफ्नो साधन जे छ जस्तो छ होइन, औजारहरूको आज पूजा गर्ने दिन होइन, आज विश्वकर्मा पूजा है। अनि यहाँहरूलाई सम्पूर्ण नेपालीहरूलाई, युट्युब फ्यामिलीहरूलाई चाहिँ विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना र इन्द्र जात्राको नि धेरै धेरै शुभकामना। अनि आज चाहिँ विश्वकर्मा पूजा होइन, अब म चाहिँ नुहाइ धुवाइ गरेर ओरेर घरको पूजा आजा सबै भ्याएर ओरेर बच्चाहरूलाई यताउता गरेर पनि अब चाहिँ घर बाहिरको पूजा गर्न लागिरहेको छु है साथीहरू। अब बाहिरको पूजा गर्नलाई चाहिँ पूजा सामानहरू सब रेडी भइसक्यो मेरो। अनि अब हजुरहरूलाई देखाउँछु के कस्तो हुन्छ होइन मेरो चाहिँ विश्वकर्मा पूजा, हजुरहरूले हेरिदिनु होला है त। अनि साथीहरू, अब आज विश्वकर्मा पूजा होइन, अब मैले के के सरदमहरू ठिक पारेँ, के के पूजा सामानहरू ठिक पारेँ भन्नुपर्दाखेरि चाहिँ यहाँ रहेको छ साथीहरू, ल हेर्नुहोला है, यस्तो छ है। ल हेर्नु साथीहरू, पूजा सरदमहरू मैले यहाँ कलशहरू पनि सिँगारिसकेँ, यस्तो रहेको छ। अब यहाँनिर यस्तो गरेर पूजा गर्नुपर्ने हुन्छ साथीहरू। हुन त आफआफ्नो तरिका हुन्छ होइन, आफूलाई अब एउटा यसो धुपबत्ती लगाए पनि त्यो एउटा मनले सम्झे त्यो पनि पूजा भयो। जे जे जसरी आँटेर जस्तो गरेर सोचेर गरे त्यो नै पूजा भयो होइन साथीहरू। तर मनदेखिबाट चाहिँ जे चिजको पनि थालनी गर्दाखेरि चाहिँ मनदेखिबाट गर्नुपर्छ है। मेरो चाहिँ अब अरू तामझाम भनेको यस्तै उस्तै हो साथीहरू, यतिको गरेको छु होइन। अनि भनेको चाहिँ अब त्यहाँ गाडीहरू पनि अब सबै साधनहरू टक्क राखिसक्नु भएको छ। अब चाहिँ गएर बाहिर निस्केर पूजा गर्नुपर्ने हुन्छ है साथीहरू। यस्तो ल साथीहरू, अब पूजा गर्न पनि थालौँ। ल साथीहरू है, अब हामी बाहिर पनि आइसक्यौँ। अनि बाहिर नि आइसक्यौँ। अब यो चप्पल चाहिँ अलिक परै बसेर राखेर खोल्नु पऱ्यो नि त होइन। अनि बाहिर चाहिँ अब
मेरो फोन आउँछ होला, त्यो सानो फोन लिएर आऊ। हजुर।
यस्तो छ, उहाँ पूजा गर्ने मान्छे यहाँ हुनुहुन्छ है।
हेलो।
साना हेलो भनिदेऊ बेबी। हेलो। अनि यहाँ रहेको छ है, अब यो सबै भइहाल्यो। अनि हाम्रो चाहिँ अब यहाँ लाइनै छ है साथीहरू।
नो, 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 पक्क न,
अब यहाँ पूजा गर्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ। अनि पूजा गरेर ओरेर हजुरहरूलाई देखाउँछौँ। ल, अब दियोमा पूजा गर्नु त।
यहाँ?
ल है, विश्वकर्मा देवता, हाम्रो हरेक साधन चिजहरूको। यता हेर्नु न, उतापट्टि नि हेर्नु यसो गरे जस्तो। यता उता हेर्नु न, हल्लाउनु पर्दैन क्या।
साथीहरू है, हाम्रो पूजा हुँदैछ। विश्वकर्मा देवताले हामी सबैलाई अब साधनै हो नि त होइन, अब जहाँ जे गर्नु पऱ्यो भने नि साधनमै हिँड्नुपर्ने हुन्छ। अनि यही चिजको लागि चाहिँ अब सेफ्टी होस्, राम्रो होस्, काहीँ केही नहोस् भनेर चाहिँ हामीले चाहिँ प्रार्थना गरिन्छ है।
अब यहाँ बाँधिराखिसकेको छ।
हेलो।
अब हरियोको टर्न।
आइन्ट आइसक्यो है।
ओ जस्तो भयो है।
बाइकको टर्न उतानिर, अनि त्यसपछि स्कुटीको। यहाँ दियो निभेर मामले टपरीले राखिदिइसक्यो। अनि पूजा गरेको हो। अब चाहिँ स्वस्तिक बनाउँदै होइसिन्छ।
वाउ।
यो स्वस्तिक बनाउँदाखेरि चाहिँ कहिले पनि हामीले यहाँनिर चाहिँ क्रस गर्नुहुन्न अरे है।
ए, तलबाट माथि लिएर जाने हो। स्कुटीको पालो।
पर्दैन। पर्दैन भनेको।
रातोवाला लगाइदिँदै होइसिन्छ। डोरी डोरी होइन पापा?
ढोरा भन्छ छोरी।
स्वस्तिक चाहिँ यस्तो हो। यहाँ बाँधिसिन्छ। धुप बालिराखिसकेको छ पापाले। माम चाहिँ यहाँ होइसिन्छ।
अब त्यो
अब पेडाहरू चढाइराखिसकेको छ।
मोटरसाइकल
पेडाहरू।
हजुर के चिज हो र?
राखिसक्यो।
हजुर।
यो यहाँ बाहिर राखेर दियो चाहिँ कस्तो निम्या निमी भएको। ल साथीहरू है, यसरी पूजा आजा भइरहेछ है। बेबी यस्तो छ साथीहरू है। ल, अब हाम्रो पुजारीज्यूले अब धुपबत्ती घन्टी बजाउँदै हुनुहुन्छ। ल हो, त्यहीँनिर राखिदिने। अब पालो आयो नि नरिवल फुटाउनेको। ल अब नरिवल फोड्नु।
त्यसमा रातहरू लगाएन बाइकको तिमीले किन नलगा?
ल ल है, अब चाहिँ नरिवल फोड्ने बेला आयो। नरिवल वा ल सबैतिर अलि भित्रभित्र गाडीको भित्र सबै घुम्नु न घुम्नु सर। उता बाइक स्कुटीहरूतिर नि।
ल साथीहरू, अब हाम्रो चाहिँ विश्वकर्मा भगवानको पूजा आराधना भइसक्यो है।
त्यो चाहिँ अब हजुर टिका लाउँदै होइसिन्छ।
मलाई पहेँलो पर्दैन हौ, रातो मात्र गरिदिनु न यस्तो गरेर।
तलैबाट लामो।
ल साथीहरू है, अब फाइनली हाम्रो चाहिँ विश्वकर्मा पूजाको सबै यताउता सकियो। ल के भन्न चाहनुहुन्छ आज विश्व?
आज विश्वकर्मा पूजाको दिन सबैजना विश्वकर्मा भगवान्ले सबैको रक्षा गरून् भन्न चाहन्छु। र अब हजुर हामीले त यसरी जस्तो जानेको छ त्यस्तो गरेर मनाइयो। अब हजुरहरूले कसरी मनाउनु भयो त्योहरू पनि हजुरहरू पनि एकदमै रमाइलोसँगले मनाउनुहोस्। Happy Vishwakarma Puja, bye bye.
ल है साथीहरू, यस्तो रहेको छ है। भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नु होला है साथीहरू। आफ्नो जे छ जस्तो छ मनको सन्तुष्टि लिएर गर्नुपर्ने हुन्छ है। त्यही भएर अब हामीले चाहिँ जे जतिको छ यतिको गरेर गरेको छौँ है। ल साथीहरू, टाइममै आए जस्तो छ है। हामी चाहिँ यहाँ भीमसेन थान मन्दिर अगाडि छौँ अनि यहाँनिर चाहिँ रथ ल्याउँदैछ अरे होइन।
आज यहाँ पनि बजाउने कि? यहाँ पनि बजाउने कि?
रथ कताबाट आउँदै हो? हो, अलि उतै जान मिल्छ? ल है साथीहरू, यताबाट रथ लिएर आउँदैछ अरे है। त्यही भएर पनि यहाँनिर यस्तो गरेर बत्तीहरू बालेर स्वागत गरिँदैछ। यहाँ चाहिँ भीमसेन मन्दिर है, भीमसेन थान। मान्छेहरू नि साथीहरू, मान्छे कति लाइन, कति प्याक छ, कति प्याक छ साथीहरू है। यहाँनिर रथ ल्याउँदैछ अरे है साथीहरू यहाँबाट। अब रथ आउँदैछ भन्ने सुनेको छ साथीहरू है। हामी चाहिँ यतातिर नै लागिरहेका छौँ, तर कहाँ आउँदैछ देखेको छैन। मान्छेहरू सबै यहाँनिर रथ हेर्नलाई भनेर बसिरहनु भएको छ वेटिङमा है। हामी चाहिँ रथ भएकैतिर नै लागिरहेको छौँ कि साथीहरू, के वेट गरेर बसिराख्नु भनेर। भिडभाडमा अब त्यही हो जस्तो छ है साथीहरू। देखाउन चाहिँ पाइन्छ कि पाइँदैन, सकिन्छ कि सकिँदैन भन्ने कुरा हुन्छ। यहाँ पुरै जाम छ है। छुरी त कहाँ राखेर आएको छौँ हामीले। यहाँनिर स्वागत हुँदैछ। ल है साथीहरू, केही सुन्ने छैन मेरो बोली है साथीहरू। ल है, रथ आउँदैछ, रथ कता हो?
त्यहीँ आउनलाई 12-10 बज्छ।
ल साथीहरू, अहिलेको रथ चाहिँ गणेशको रे है। अब आउने चाहिँ कुन रथ रे? भैरव, भैरवको रथ आउँछ रे है साथीहरू। ल साथीहरू, अनि हामी चाहिँ अलि यतै आएर अनि वेटिङमा नबसिकन यतै यतै आएर चाहिँ हामीले अब अघिको गणेशको अनि अहिले चाहिँ अब भैरवको, भैरव कि कुमारी?
ए, पछाडि।
Oh my God! ल, त्यहाँनिर यसो फुलप्रसाद मागौँ है। आयो। ल साथिहरू, यो चाहिँ कुमारीको, अघि गणेश, भैरव, अब कुमारी।
म चढ्ने?
साथीहरू है, अब आज के भन्ने साथीहरू, अब आज भनेको चाहिँ अब बिहानको विश्वकर्मा पूजा। अनि मैले अनि मेन भनेको आज चाहिँ फोकस गर्ने भनेको हजुरहरूलाई देखाउने भन्ने मैले लिएको चाहिँ मैले चाहिँ बाचा चाहिँ पुरा गरेको छु। अस्ति मैले अस्तिको भिडियोमै भनेको थिएँ कि हजुरहरूलाई म इन्द्र जात्रा स्पेसल केही गराउँछु, देखाउँछु भनेर होइन साथीहरू। अनि बिहानको मेरो विश्वकर्मा पूजा हेरिहाल्नु भयो। अनि त्यसपछि भनेको चाहिँ अहिले बेलुकाखेरिको भनेको चाहिँ इन्द्र जात्रा, इन्द्र जात्रा स्पेसल के कस्तो भयो र के कहाँ के भयो, कति भिडभाड थियो, अनि कति गाह्रो साह्रो परेको थियो या के भएको थियो भन्ने भन्ने कुरा त हजुरहरूले भिडियोमा पनि देखिसक्नु भएको छ होइन। ठेल्लामठेल मान्छे त्यत्तिकै छ। अब नेवारी कल्चर, नेवारी चिजलाई यो चिज भनेको चाहिँ, यो भनेको चाहिँ एउटा नेवारी परिवेशको हो नि त। अनि अब नेवारी बस्ती काठमाडौँ भनिसकेपछि होइन, अब हामी पनि अब बसेको थुप्रै भइसक्यो, तर पनि अब यस्तै भिडभाड हुन्छ, यस्तै हुन्छ भन्ने थाहा छ होइन। त्यही पनि म अरू बेलामा भएदेखि त अब त्यस्तो गरेर भिडभाड छ जाने कोसिसै गर्दिनथेँ, किनभने यस्तो सासै फेर्न गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ है। त्यहाँनिर एकछिन टिकेर बस्न पनि धेरै गाह्रो हुन्छ क्या त्यस्तो स्थितिमा। अब पहिला पहिला हामीले देखेर हामी गएर ओरेर त्यो भोगेको कुरा, त्यही भएर मैले चाहिँ अरू बेलामा पनि खासै त्यस्तो अलिक टाढा टाढाबाट दर्शन गर्ने, टाढा टाढाबाट हेर्ने हो नि, त्यस्तो त्यस्तो चाहिँ गर्थेँ होइन साथीहरू। अनि अहिलेको साल भनेको चाहिँ मैले भ्लग स्टार्ट गरेदेखिबाट चाहिँ यो चाहिँ स्पेसल हजुरहरूलाई नै देखाउनलाई भनेर चाहिँ म त्यहाँनिर गएँ होइन। गएर ओरेर अब त्यहाँको के कस्तो सबै देखाएँ साथीहरू। आशा गर्छु हजुरहरूलाई मन पऱ्यो होला। म यति दुःख गरेर होइन, दुःख त भन्नु पऱ्यो नि होइन, हजुरहरूलाई मनोरञ्जन दिने कोसिस गरिरहेको छु। मेरो भिडियोमा, मेरो भ्लगमा आएर हजुरहरूलाई बोरिङ फिल नहोस्, कुनै चिजहरू ज्ञानवर्धक चिजहरू नै हजुरहरूले पाउनुहुनेछ होइन। अनि नेपालको परिवेश के कस्तो छ, अब कल्चर, समुदाय अनुसारको सबै जात जाति भाषा सबै चिजको म चाहिँ अब समेट्ने कोसिस गर्नेछु होइन साथीहरू। भिडियो कस्तो लाग्यो हजुरहरूलाई होइन? अब आएँ, आएर खाना नास्ता खाना खाइसकेपछि गरिसकेपछि होइन, अब भिडियो त एन्ड गर्नुपर्छ। अब एन्ड गरिसकेपछि पनि अहिले कति 10, 10:30, 11 बज्न लागिसक्यो साथीहरू है। भिडियो एन्ड गरेर ओरेर अनि फेरि एडिट गर्न थाल्नुपर्छ। मेरो चाहिँ एकुरेट टाइमै भएको छैन साथीहरू होइन। अब कहिले बेलुका भनेर भन्छु, बेलुका पनि अब खोइ खासै त्यस्तो नहोला जस्तो लागेर अनि बिहान, दिउँसो, बेलुका त्यस्तो गरेर मैले भिडियो पोस्ट गरिरहेको छु है। एकुरेट टाइम चाहिँ भएको छैन है। जतिखेरको टाइम भए पनि हजुरहरूले हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला भन्दै अब निन्द्रा कस्तो भइसक्यो है। तर पनि भिडियो चाहिँ एडिट नगरिकन चाहिँ म सुत्नेवाला छैन, किनभनेदेखि भोलि बिहानतिर अब पोस्ट गर्छु होला भन्ने चाहिँ सोचिरहेको छु। किनभने धेरै ढिला भिडियो आयो भने पनि हजुरहरूलाई अलिकति नमजा लाग्छ जस्तो लाग्छ क्या मलाई। त्यही भएर नि बेलुका चाहिँ मैले त टाइम त भनेँ होइन, तर बेलुका चाहिँ अलिक धेरै नै बेलुका भइसक्छ जस्तो लागेर होइन, सक्दो टाइमिङ मिलाउने, एकुरेट टाइम मिलाउने, यो यही टाइममा म पोस्ट गर्छु भन्ने चाहिँ सोचिरहेको हुन्छु है। तर कतिखेर कतिखेर कहाँ मलाई दिमागमा के हुन्छ पोस्ट गरिदिइहाल्छु कि साथीहरू। त्यही भएर अब भिडियोलाई चाहिँ के कतिको मन पराउनुहुन्छ हजुरहरूको हातमा छ है साथीहरू। अनि मेरो चाहिँ भिडियोलाई चाहिँ सुरुदेखि लास्टसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब त गर्नु, सेयर गरिदिनु सक्नुहुन्छ साथीहरू। अनि मेरो सब्सक्राइब फ्यामिलीहरू होइन, मेरो युट्युब फ्यामिलीहरू सब्सक्राइब गर्ने हुनुहुन्छ भने पनि, नगर्ने हुनुहुन्छ भने पनि मेरो भिडियो हेर्नुहुन्छ भनेदेखि उहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नमन प्रकट गर्दछु साथीहरू है। भन्दै अब आजको भिडियो यहीँ इन्ड गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै नेक्स्ट भिडियोमा भेट्ने आशाका साथमा आजको लागि चाहिँ tata, bye bye, good night, bye.
We're beautiful like diamonds.